हेलो नमस्ते। यो चाहिँ मेरो रोड भ्लग। म ललितपुरको कुसुन्ती खसीखेलबाट यात्रामा निस्केको छु। यो ललितपुरको रिङ रोड हो। मैले तपाईहरुलाई यो ललितपुरको रिङ रोड खसीखेलदेखि यता काठमाडौँ कहाँसम्म पुग्छु आज। पुग्न त म स्वयम्भूभन्दा अगाडि नै पुग्छु, तर मेरो यो मोबाइलले कहाँसम्म भ्याउँछ म त्यहाँसम्मको दृश्य चाहिँ म हजुरहरूलाई राख्छु। मेरो यो रोड भ्लग अहिले करिब 10 बजेको छ, भर्खर घाम निस्किँदैछ। यो ललितपुर महानगरपालिकाले बनाउँदै गरेको नमुना क्रसिङ ब्रिज हो, रोड क्रस गर्ने ब्रिज पुल। एकान्त कुना यातायातको अगाडि हिँड्दैछु म। यहाँ पर एकान्त कुना। यो ठाउँको भिडियोहरू मैले पहिला पहिला पनि राखिरहेको छु। यस्तो छ यहाँको सिन। मैले सर्ट भिडियोहरूमा फेसबुक, टिकटक, युट्युब जताततै टाइम टाइममा राख्ने गरेको छु। म ट्राफिकमा परेँ। अब बिस्तारै बिस्तारै अगाडि बढ्दैछ। म जामबाट अगाडि बढ्दैछु। एकान्त कुना ट्राफिकबाट अगाडि बढ्दैछु। अलिकति ट्राफिक बढी भएको छ। अहिले अफिस our पनि हो। यस्तो छ। म एकान्त कुनाबाट अगाडि बढेँ। एकान्त कुना बागडोल। यो जेब्रा क्रसिङको, नेपालको जेब्रा क्रसिङ चाहिँ बहुत रिस उठ्छ मलाई। जब लाइटमा बस्यो बस्यो अनि हामी निस्केपछि अनि मान्छेहरूले बाटो काट्न सुरु गर्छन्। यो चाहिँ अलिकति सुधार्नुपर्छ। पैदल यात्रुले पनि यसो जम्मा भएर बाटो काट्यो भने चाहिँ अब अलिक राम्रो हुन्छ, त्यो गर्नुपर्छ। नखुद्दो बाटोबाट म अगाडि बढेँ। अगाडिको ठाउँ बागडोल। बागडोल हो। यो ठाउँबाट पनि मैले टाइम टाइममा टिकटक, फेसबुक, युट्युब सर्टहरू सबैतिर चाहिँ भिडियो राख्ने गरेको छु। यो ठाउँको पनि एकदम राम्रो लाग्छ यहाँको सिन। मक्सिरको महिना, बिहान हुस्सु बादल, अहिले करिब 10 बजेको छ, बल्ल घाम निस्केको छ। यहाँ पनि हल्का ट्राफिकमा परियो। धोबीघाट, धोबीघाट। ल, मेरै पालामा चाहिँ लाइट बल्यो। ओके, अलिक छोटो समय मात्र हुन्छ यहाँ। म अब ट्राफिकबाट धोबीघाटबाट अगाडि बढिसकेँ। अगाडि देखिएको हाइट सानेपा हाइट हो। यो माथि देखिएको यो क्यामेरा हो। यहाँ विभिन्न क्यामेराहरू छ, स्पिड नाप्नेदेखि लिएर अब सबै क्यामेराहरू छ। सानेपा हाइट। म ललितपुर जिल्लाको सानेपा भन्ने ठाउँमा हिँडिरहेको छु। यो ललितपुरको रिङ रोड हो। म अहिले रिङ रोडको फास्ट ट्र्याकमा हिँड्दैछु। यो फास्ट ट्र्याक हो। योदेखि साइडमा अर्को ट्र्याक छ र अझै साइडमा फेरि अर्को डबल लेन छ। 1 2 3 4 5 6 भनेपछि यहाँ 12 लेनको बाटो रहेछ। यो 12-14 लेनको बाटो हो यो। सानेपा। यहाँ पनि हल्का ट्राफिक जाम। अफिस our हो, पुरै ट्राफिक हुन्छ टाइम टाइममा। अगाडि क्यामेराले अलिक डिस्टर्ब गर्ने भएर अलिक केयर गरेर हिँड्न पर्छ अलिक क्लोज हुँदाखेरि। अब म ललितपुर जिल्ला छोड्दैछु सानेपाबाट। यो पुलबाट पारी काठमाडौँ जिल्ला, काठमाडौँ जिल्लाको बल्खुको पुलमा मैले यो पुलबाट बेला बेलामा बाढीहरूको भिडियो चाहिँ हाल्ने गरेको छु युट्युब फेसबुकतिर। बिस्तारै अगाडि बढ्दैछ गाडी। ट्राफिक छ, अफिस टाइम, निकै भिड छ। बल्खुको चोक, बल्खु चोक यस्तो छ। उतापट्टिको बागमती, यो चाहिँ अर्को बागमती, अर्को यो बल्खुबाट आएको खोला। बल्खु यहाँबाट लेफ्ट साइड गयो भने दक्षिणकाली, बल्खुबाट यता राइट गयो भने कालीमाटी। म चाहिँ सिधै रिङ रोडबाट सिधै कलङ्कीतर्फ अगाडि बढिरहेको छु। बल्खु हाइट, यो लेफ्ट साइडको टियु, यहाँ छ टियुको ठुलो कम्पाउन्ड अफिस छ, एउटा गेट यहाँ पनि छ टियुको।
बल्खु हाइट। बल्खु हाइटबाट अगाडि बढिसकेँ म। पार्टी कार्यालय थियो यहाँ यता पार्टी कार्यालय। अब ठुलो हाउसिङ बन्दै रहेछ यहाँ। अगाडिको रोपवे, रोपवे एउटा खम्बा चाहिँ देखियो रोपवेको पुरानो। मलाई सानो सानो बेलामा याद छ, पुरै सामानहरू चाहिँ यहाँ माथि चाहिँ ग्राउन्डमा छुने गरेर आउँथ्यो। हामीहरूले यसो हेर्थ्यौँ, सिमेन्टी चिनीहरू आउँथ्यो। धेरै जसो सिमेन्टी आएको थाहा छ मलाई। यो कता हेटौँडा कतादेखि चाहिँ सिधै यो रोपवे मार्फत चाहिँ यहाँ टेकुमा चाहिँ झर्थ्यो यो सामान। त्यस्तो थियो जमाना पहिला हाम्रो देशमा रोपवेबाट सामानहरू ढुवानी हुन्थ्यो। खसी बजार, यसलाई खसी बजार भन्छ। अगाडि चाहिँ कलङ्कीको अन्डरपास, मैले अस्ति नै भिडियो हालेको थिएँ के अरे एकचोटि, गर्खु ओभरपास टु कलङ्की अन्डरपासको एउटा भ्लग बनाएर हालेको थिएँ। यो चाहिँ कलङ्कीको अन्डरपास हो। यो नभन्दा धेरै जाम, ट्राफिक झमेलाहरू जाम हुन्थ्यो यहाँ। अहिले चाहिँ अलिकति सहज भएको छ यो अन्डरपास बनेदेखि। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्दैछ, मन परेमा लाइक, सेयर, कमेन्ट अनि सधैँ मेरो भिडियो हेर्नको लागि सब्सक्राइब पनि गर्नुहोला। हजुरले सब्सक्राइब गर्नुभयो भने मैले भिडियो हाल्न साथ हजुरलाई चाहिँ हजुरकोमा आइपुग्छ। म अहिले अन्डरपास मुनिबाट यात्रा गर्दैछु। यो कलङ्कीमा रहेको कलङ्की अन्डरपास हो। यहाँबाट निस्केपछि मकालु पेट्रोल पम्प भन्छ, लेफ्ट साइडमा छ मकालु पेट्रोल पम्प। यसलाई मकालु पेट्रोल पम्प भनेरै चिनिन्छ, मकालु पेट्रोल पम्प। यहाँबाट पनि म अगाडि बढ्दैछु। मेरो मोबाइलले कहाँसम्म साथ दिन्छ म त्यहाँसम्मको दृश्य राख्नेछु हजुरहरूलाई। यस्तो छ, क्रस गर्नेको ठेगानै छैन नेपालमा। यो अगाडि स्विचटार, म स्विचटार आइपुगेँ। कता कता सुनेको मैले, यता कता एउटा एयरपोर्ट थियो अरे भन्छ स्विचटारमा, भूमिगत एयरपोर्ट जस्तो होला। पर देखिएको स्वयम्भू एरिया हो। आज अलिकति मौसम सफा नभएको कारण अलिक बादलको धुम्म भएको छ, फोहोर फोहोर देखिएको छ स्विचटार। ओ my God, कति हल्लिन्छ त। ल स्कुल क्रस। म काठमाडौँ जिल्लाको सिचाटारबाट अगाडि निस्किसकेँ। यो एरिया चाहिँ बाफल, बाफल भन्छ यसलाई। अघि कलङ्कीबाट चाहिँ एउटा नाका हो, उपत्यकाको प्रमुख नाका, भित्र बाहिर गर्ने, भित्रिने बाहिरिने सवारी साधनको बाफल एरिया। यो राइट साइडपट्टि कालीमाटी, सोल्टी मोड, सोल्टी होटेल पर्छ भने यता लेफ्ट साइडपट्टि सीतापाइला एरिया। अलि छेक्छ मेरो क्यामेराले, झुक्किन्छ त्यही भएर। सीतापाइला, अहिले यहाँ सीतापाइलामा आर्मीको पेट्रोल पम्प छ। यहाँ अस्ति भर्खरदेखि यहाँ एउटा नयाँ पेट्रोल पम्प खोलेको छ यहाँ आर्मीको, आर्मी पेट्रोल पम्प। योभन्दा अगाडि सशस्त्रको पेट्रोल पम्प छ फेरि स्वयम्भूमा। यहाँ चाहिँ आर्मीको पेट्रोल पम्प छ सीतापाइलामा। यो आर्मीकै पेट्रोल पम्प हुनुपर्छ। सीतापाइला यहाँबाट राइट साइड गयो भने कालीमाटी अनि म्युजियमहरू पुगिन्छ भने यता लेफ्ट साइड गयो भने रामकोट के के कोट भन्छ, त्यहाँबाट चाहिँ माथि नौबिसे निस्किने बाटो छ है। यहाँबाट सीतापाइलाबाट नौबिसे निस्किने एउटा अलिक सानो छ बाटो, राम्रो छ, सानो गाडीहरूलाई ठिकै छ बाटो। उकालोमा साथीहरूले क्रस गरिदिन्छ। नेपालमा नि अहिले यति राम्रो राम्रो इभी गाडीहरू आएको छ। लोभै लाग्दो इभी गाडी आएको छ। म चाहिँ पुरानो रामशाहको पालोको स्यान्ट्रोमा हिँड्दैछु। त्यो इभी गाडीमा भइदिए भए मेरो यो भिडियो हल्लिन्न थियो होला, त्यही भएर यसमा चाहिँ हल्लिएको छ। यति राम्रो राम्रो एक दिन if I success म पनि एउटा इभी गाडी चाहिँ, सस्तो इभी गाडी मेरो टार्गेट छ। केही नभएसम्म म चाहिँ अझैसम्म चाहिँ छैन, गर्दिनँ। स्वयम्भू आइपुगेँ म। स्वयम्भू खै यता के के कारखाना सारखाना के के भन्छन् होइन, यो कारखानाहरू थियो होला र कारखाना भने अब स्वयम्भू नै भनौँ यसलाई, स्वयम्भू नै भनेर बुझौँ। अब भगवान् पाउ के के भन्छन् होइन, अलमोस्ट स्वयम्भू भनेपछि सबैलाई भयो। स्वयम्भू हो। आज धमिलो धमिलो भएको छ दिन। What happen? Oh my God, यो गाडी किन उफ्रिन्छ हौ? अगाडि राम्रो मान्छे देखेर उफ्रे क्या गाडी।
स्वयम्भू। लेफ्ट साइडमा स्वयम्भू, भगवान बाउ, यताउता कता डल्लो पुग्छ। यो चाहिँ अगाडि चाहिँ एपिएफको हेड अफिस छ, त्यही भएर यहाँ एपिएफको ट्राफिकले चाहिँ यहाँ गाइड गर्दैछ त्यहाँ आउनेलाई। बल्ल घाम राम्रोसँग निस्किँदैछ, हल्का न्यानो फिलिङ भइरहेछ मलाई गाडीभित्र। मैले एसीहरू केही चलाएको छैन। अगाडि देखिएको वनस्थली हो, वनस्थली स्कुल छ त्यहाँ। त्यहाँबाट अलिकति अगाडि बालाजु चोक। बाटो चाहिँ अलिक बिग्रेको रहेछ, त्यही भएर मेरो गाडी हल्लिएको रहेछ। My God, नेपालको सडक विभागले के गर्छ? अब ट्याक्स उठाएकोले चुनाव गर्नु पर्यो, के गर्छ सडक विभागले नि? सडक ट्याक्स उठाएपछि, रोड ट्याक्स उठाएपछि रोडै बनाउन पाए पो। यस्तो छ नेपालमा। म सानो भर्याङ ठुलो भर्याङ पनि झरेर म यहाँ ढुङ्गेधारा आइपुगेँ। ढुङ्गेधाराबाट यहाँ अगाडि वनस्थली। यो वनस्थली हो। अगाडि ढुङ्गेधारा आउँदैछ, ढुङ्गेधाराबाट अगाडि वनस्थली। अगाडि वनस्थलीदेखिको जाम हो यो। त्यसैले मैले मेरो भिडियो अब यतैतिर अन्त्य गर्छु होला। वनस्थली है, अगाडि वनस्थली, यो चाहिँ ढुङ्गेधारा। मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला। म राजु राणा हजुरहरू माझबाट बिदा चाहन्छु। ओके, बाबाई, धन्यवाद।